श्याम बस्नेत सर हाम्रो साथ हुनुहुन्छ। श्याम सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आज एका बिहानै तपाईँको आउने सौभाग्य मिल्यो।
त्यो तपाईँको आज रेगुलर टाइम हो नि त मङ्गलबार त।
तपाईँको आउँदै थिएँ आज होइन, अस्ति शनिबारको दिन एउटा कुरा नोटिस गरेँ। सूर्यविनायकमा ठ्याक्कै स्पिड चेकिङ रहेछ। 7:30मा म त्यहाँ आइपुगेको थिएँ। स्पिड चेकिङ रहेछ, थुप्रो गाडीहरू, झन्डै 20-25वटा गाडीहरूलाई टिकट काट्दै थिए ट्राफिक प्रहरीहरू। ट्राफिक प्रहरी पनि बिहानै उठेर टक्क टिकट काट्नको लागि रेडी रहेछ। आज पनि आएको टिकट काटिरहेको थिएँ कि शनिबारको दिन चाहिँ ठ्याक्कै त्यहाँबाट आएँ अनि मनमा सोच्दै सोच्दै आएँ क्या, यो ट्राफिक प्रहरीले ठिक गरे हो कि गल्ती हो कि ठिक हो, त्यो अब आफूमा त्यो हुन्छ नि द्वन्द्व चलिरहेको थियो। तपाईँको घर अगाडि आएको, घरको साइडमा त दुईवटा खाल्डो रहेछ बाटोमा होइन। अब जनताको छोरोले अलिकति बेसी हाँक्यो भने त्यहाँ उसले टिकट पाइहाल्यो, तर सरकारले त अब यहाँ टिकट पाउने त चान्स भएन। धन्न आज चाहिँ त्यो दुईवटा खाल्डो कसले माटो हालेर भए पनि पुरेछ क्या
पुरो यो सडक विभागले, नगरपालिकाले।
सडक। ए नगरपालिकाले, ए नगरपालिकालाई thank you भन्न मन लाग्यो क्या।
Thank you.
अब भनिदिनु त पऱ्यो नि त,
हामीले नै पहल, हाम्रै छिमेकीले पहल गरेर लिएर आएको। यहाँ आफू नकुदी केही हुँदैन नि त युवराज भाइ।
नत्र तर त्यो प्वालमा तपाईँको मोटरसाइकल राति पऱ्यो भने चाहिँ मान्छेको ज्यान जाने थियो नि त।
हो, ज्यान जाने थियो
अनि यस्तो पट होल्स त अल नेपालै अब अल काठमाडौँभरि छ क्या होइन।
छ।
अनि हामी नागरिकलाई चाहिँ तपाईँको फाइन गराउनको लागि बिहान 7 बजे पनि ट्राफिक प्रहरी बस्छ, तर नागरिकको जीव ज्यानको सुरक्षाको लागि चाहिँ ऊ बस्दैन, उसले त्यो पटहोल्सहरू देख्दैन होइन। अनि बेलुका तपाईँको ठ्याक्कै अलिकति ढिलो 4 बजीतिर गयो भने पनि ऊ त्यहाँ फेरि त्यही चेकिङ गरेर बस्छ। अनि 8:30 बजे पछाडि तपाईँ जानुभयो भने ऊ मापसे चेक गरेर बस्छ। एनी how जनतालाई फाइन बढाउ त हो नि होइन। अब घन्टी सरकारलाई त के छ र घन्टी
सरकारसँग पैसा छैन, घन्टी बजाऊ, ट्याक्स उठाऊ, तपाईँले भन्न खोजेको त्यही हो। तर कुरा के छ हेर्नुहोस्, मैले आज
जस्तो मैले खास यहाँ उठाउन खोजेको विषयवस्तु नेपालैभरि अमेरिकाको जस्तो बाटो अथवा यही सूर्यविनायक कोटेश्वर सडक खण्डको जस्तो बाटो नेपालैभरि भएर अनि चाहिँ तपाईँको त्यो फाइनको व्यवस्था लागू गरेको भए अनि पो हो त, ए हाम्रो देशैभरि यस्तो राम्रो सिस्टम छ, फाइन तिर्नु पनि राम्रो हो जस्तो लाग्थ्यो। तर त्यही अलिकति 11वटा लाइट रहेछ क्या, 8 किलोमिटरमा 11वटा लाइट रहेछ मैले गनेको, त्यो पनि बानेश्वरसँग। अनि जहाँनिर लाइट छैन त्यो 2 किलोमिटर त्यहाँनिर ट्याक्कै त्यहीँ बस्ने, त्यहीँ गरिबको छोरालाई टिकट काट्ने, त्यहीँ बस्ने, त्यहीँ गरिबको छोरालाई टिकट काट्ने हो कि।
हो नि, अनि यो सरकारको
यो चाहिँ एनिमल फार्म जस्तो लाग्यो सर, यो हाम्रो देश होइन, यो चाहिँ एनिमल फार्म जस्तो कि।
एक्ज्याक्टली यो के हो भन्नुहुन्छ भने यहाँ आम्दानीको स्रोत कहिले पनि गरेन, आम्दानीको स्रोत चाहिँ जनताको ट्याक्स, त्यो नै मानेको छ। जहाँसम्म स्पिड कन्ट्रोल, त्यो कन्ट्रोल चाहिँ ठिक हो, तर के हो भन्नुहुन्छ भने त्यस अनुसारको सर्भिस पनि दिनुपर्छ।
नै ठिक हो, मैले नै सुन्नु, मैले बेठिक हो भनेकै छैन क्या।
हामी हरेक चिजको ट्याक्स तिर्छौँ,
अहिले तपाईँ सूर्यविनायकबाट कोटेश्वरसम्म तपाईँ आउनुहोस्, अहिले 8:10 हाराहारी भयो, अहिलेबाटै जाम सुरु भइसक्यो। तपाईँले कुनै ठाउँमा मोर देन 50को स्पिड तपाईँले कुदाउन सक्नुहुन्न क्या।
सक्नु
यो होल काठमाडौँमा तपाईँले मोर देन 50को स्पिड कुदाउन सक्ने भनेको त्यही 2 किलोमिटर सडक खण्ड हो क्या। उसले युद्ध जिते जसरी चाहिँ काठमाडौँको जाम सिचलेर गएको हुन्छ, अनि त्यहाँनिर पुगेपछि अलिकति रिल्याक्स फिल गर्छ, अलिकति बटार्छ, सकिगयो। काठमाडौँको अरू ठाउँमा बसेर गर न, मैले भनेको, अन्त पनि स्पिड कुदाउनु मिल्ने बनाऊ अनि त्यहाँ बनाऊ। अनि फेरि समस्या के रहेछ भने त्यो प्राय लोकल गाडीहरू हुन्छ नि, यो सार्वजनिक यातायातहरू। म हिजो आउँदै थिएँ त्यहाँबाट ठ्याक्कै बाटोमा, अनि म चाहिँ अब 50को स्पिडभन्दा त माथि कुदाउनु भएन, किनभने हामीले त नियम त मान्नु पऱ्यो। हामीले नियम मिच्यौँ भने अरूले कहाँ मान्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। पछाडिबाट लोकल गाडीले यसरी हर्न बजायो सर, मेरो साथै गयो क्या, उसलाई कानुन लाग्दैन फेरि। त्यो ट्राफिकले जब भेट्छ नि त्यति बेला मात्रै कानुन लाग्छ कि।
होइन, त्यो त सही कुरा हो नि। यहाँ कानुन तपाईँलाई गरिबलाई लाग्छ, धनीलाई लाग्दैन, त्यो एउटा कुरा हो। मेन कुरा के हो भनेदेखि हामीले भदौ 24 गते जुन आन्दोलन गरेर परिवर्तन लिएर आएर फागुन 21 गतेको चुनावमा यी ती स्वतन्त्र पार्टीलाई 2/3को सिट दियौँ नि त। हामीले के को लागि भनेको थियो भने यहाँ शान्ति होस्, स्थिरता होस् र यहाँ प्रगति होस्। स्थिरता न, पोलिटिकल स्थिरता नभइकन प्रगति हुँदैन। तर यो 2/3 नै अस्थिरताको कारण बनेको छ अहिले। आज बिहान मैले यस विषयमा पोस्ट लेखेको छु हेर्नुहोस् फेसबुकमा।
हामीले जे चिज गर्नु हुँदैन भनेको थियो त्यही चिज अहिले बालेन र रविले गरिराखेको छन्। अहिले यस्तो अन्यल छ, न पुलिसले कसैलाई टेर्छ। हेर्नुहोस् न, त्यो नाबालक बच्चा 3 वर्षको बच्चाको त्यो जुन बलात्कारी हो तिनीहरूको बयान भाइरल गर्ने पुलिसै हो नि त। तपाईँ सदनमा हेर्नुहोस् त, त्यहाँ जस्तो अराजकता अर्को ठाउँमा छ। सांसदहरूको व्यवहार हेर्नुहोस्, हामीले यसको लागि दिएको हो।
त्यो एउटा कहावत छ नि सर, आसमान से टपके
खजुर पर लट्के हो।
खजुर पे लट्के भन्छ नि। कहाँ कहाँबाट हामीले छलाङ मार्यो होला। तपाईँ यो परिवर्तन यो परिवर्तन भन्नुहुन्थ्यो नि, भद्रो 23 र 24 गतेको आन्दोलन पछाडिको परिवर्तन परिवर्तन भन्नुहुन्थ्यो। त now I feel होइन, हामीले त्यो परिवर्तन परिवर्तन भन्ने नाउँमा चाहिँ केटाकेटीको हातमा देश दियौँ जस्तो लाग्छ।
होइन, यो बाँदरको हातमा नरिवल भयो क्या, हो त नि, हो त नि,
तपाईँले जुन भिडियोको कुरा गर्नुभयो नि, यति संवेदनशील विषयमा पनि होइन एउटा प्रहरी प्रशासनले टेर्दैन, अर्को प्रशासनले टेर्दैन भने हामीले चाहिँ केटाकेटीको हातमा देश दिएछौँ जस्तो लागिरहेको छ कि। अब कसैलाई गाली गर्न मन लाग्छ भने गाली गर्दा हुन्छ होइन, तर that's what I feel के।
हो त नि। होइन, अब त मैले भने नि अहिलेको देशको यो अवस्था अब 5 महिना मात्रै भएको छ, किन पर्खिने भन्छ। अहिले हेर्नुहोस् त, भारतमा हर चिजको दाम बढेको छ। हाम्रो पनि दसैँ आइसक्यो, तिहार आइसक्यो, हो कि होइन? हाम्रो अब चाडबाड आउने बेला भयो,
हामी कहाँ बढ्नु पर्दैन, 6 महिनाभित्र बढिसकेको छ, बढ्ने जति मजाले, अब बढ्नु पर्दैन।
होइन? अझै बढ्छ, किनभने त्यहाँ बढ्यो कि बहाना भइगयो। यहाँ हामी कहाँमा त 3 दोबर छँदैछ नि। भारतमा पाउने सामानको जे रेट छ त्यसको 2.5 गुणाभन्दा कम कुनै चिज छैन। हेर्नुहोस्, यो चिज हामी यिनीहरूले कन्ट्रोल गर्नुपर्ने, 5 महिनाभित्रमा यो सबै चिजलाई एउटा तह लगाउनु पर्ने, एउटा सिस्टममा गर्नुपर्ने। आज सबैभन्दा अराजक कोही छ भनेदेखि 2जना व्यक्ति हो र तिनीहरूका चाहिँ चम्चाहरू हुन्। योभन्दा अर्को चिज दुःखको कुरा केही हुन्छ? हेर्नुहोस् त, कत्रो विश्वास थियो हामीलाई कि युवा आउँछन्, युवा आइसकेपछि पढे लेखेका हुन्छन्, उनीहरू बुझ्छन्, उनीहरूले सही निर्णय गर्छन्, नबुझेको कुरा सिक्छन्, पत्ता लगाउँछन् अनि निर्णय गर्छन् भनेर हामीले यिनीहरूलाई भोट दिँदाखेरि योभन्दा ठुलो विश्वासघात के हुन्छ भन्नुहोस् त? यो विश्वासलाई कसले रक्षामा फ्यालिदियो भन्नुहुन्छ भने एक रवि, दोस्रो बालेन, अरू कसैलाई दोष दिनु पर्दैन। हामी त्यो खगेन्द्र सुनारलाई किन दोष दिन्छौँ? हामी त्यो राजु पाण्डेलाई किन दोष दिन्छौँ? हामी त्यो बिचरा तामाङ बहिनीलाई किन दोष दिन्छौँ? यिनीहरूलाई त्यहाँ राख्ने पुर्याउने त टिकट दिने त यिनीहरू नै हो कि बालेनको सिफारिसमा भएको छ कि रविको सिफारिसमा भएको छ?
नो, आशिका तामाङ र खगेन्द्र सुनार त I think they are doing good क्या, यिनीहरूभन्दा त बेटर गरिरहेको छन्, एटलिस्ट जनताको सवाल त उठाइरहेको छन् नि।
होइन, त्यो मैले माने कि, तर के छ भनेदेखि तपाईँ सबै चिज भत्काएर तपाईँलाई के अरे जाडो लाग्यो भने घरै बालेर ताप्ने त। आज हेर्नुहोस् न, जतिसुकै भन्नुहोस्, म त तपाईँसँग त मेरो सङ्गत 10 वर्ष हुन आँटिसक्यो युवराज भाइ है। You know me inside out, तपाईँ मलाई भित्र बाहिर सबै चिन्नुहुन्छ, श्यामबहादुर के हो कस्तो हो भन्ने चिन्नुहुन्छ। त तपाईँलाई मैले यो 79 सालको चुनावदेखि अहिले मेरो राष्ट्रिय सवाल भन्ने च्यानल थियो छ, त्यस बेला मैले राष्ट्रिय युवा सवाल भनेर एउटा अभियानै चलाएर काठमाडौँ, ललितपुर, सुनसरी, मोरङ यी 5, 2, 4 जिल्लाका भ्याएको जति कलेजहरूमा स्टुडेन्ट्सहरूलाई तिमीहरूले भोट दिएर मात्रै बाहिर जाऊ है भाइ बहिनी हो भनेर मैले प्रचार गरेको। हेर्नुहोस् त, मेरो यो 5 वर्षको जुन मेहनत छ या 4 वर्षको जुन मेहनत थियो त्यो त खेर गयो नि। अहिले हामीले चाहिँ के बुझ्नु पर्यो भनेदेखि यहाँ अर्काको बलले हिँड्ने बाहेक युवा बाँकी रहेनछन्। सक्कली युवा त कि त बेल्चा चलाइराखेका छन्, पसिना बगाइराखेका छन् अर्को देशमा, कि त यहाँबाट पलायन भएर गइसक्यो। पहिले हामी ब्रेन ड्रेन मात्रै भन्थ्यौँ, त्यसपछि अब मसल ड्रेन भयो हेर्नुहोस्, त्यसपछि अहिले हाम्रो मनी ड्रेन हुँदैछ। ल भन्नुहोस् त, जुन देशमा 14-15 खरब लिक्विडिटी ब्याङ्कमा हुन्छ, इन्ट्रेस्ट रेट पहिलेको भन्दा आधीमा झर्छ, त्यो पैसा उठाउने मान्छे छैन भनेपछि यहाँ लगानीको वातावरण छ कि छैन भन्ने कुरा यी भाइ बहिनीले बुझेको छैनन् होला, यी पढे लेखेका भाइ बहिनीले।
दिए त
भन्नुहोस् त, आज यो त सिम्पल लजिक हो नि, म त कुनै इकोनोमिस्ट पनि होइन।
होइन,
आज सबै चिज महँगो छ, ब्याङ्कमा पैसा थुप्रेको थुप्रै छ, सरकारको सञ्चितमा बढौतीको बढौती नै छ। त्यस्तो अवस्थामा मान्छे यो 5 महिनामा कतिले आत्मदाह गरे, कतिले आत्मदाह गर्न कोसिस गरे, कतिले बलात्कार गरे। यो एउटा तपाईँको साइको रोग हो क्या। तपाईँले सम्झिनु भएको छ ती दुईटा केटाले त्यो 3 वर्षको केटीलाई बलात्कार गर्नु, बच्ची होइन, बच्चीलाई बलात्कार गर्दा त्यसमा सेक्सुअल प्रेजर थियो त?
केटी पनि नभन्नु न, बच्चा भन्नु न।
त्यो त के हो भने फ्रस्ट्रेसन क्या, मान्छेले रिसले कुटेर अनि ऊ गर्छ नि, इन्टरकोर्स गर्छ नि, त्यस्तालाई त सनका पागल भन्छ। कसले गर्यो यो? युवा हेर्नुहोस् न, 15 वर्ष र 16 वर्षको केटो छ, तिनीहरू निराश भए यो 5 महिनामा। यो चिज किन बुझ्दैन हाम्रो सोसाइटीले, सरकारले? यो सरकारको 5 वर्ष 5 महिनामा उनीहरूले जुन वादा गरेको थियो, जुन आश गरेको थियो, त्यो नपाएपछि उनीहरू डेस्परेट भए।
होइन, डिडिसीको घिउ उहाँ तपाईँको खाडी मुलुक पुर्याइसक्यो सर, देश त कायापलट हुने भने डिडिसीको घिउ तपाईँको खाडी पुग्यो होइन। अब मुस्ताङमा हेर्नुहोस्, प्रधानमन्त्री गएर आउनुभयो मुस्ताङमा, अब तपाईँको पर्यटकको यस्तो भिड लाग्छ अरे, मुस्ताङ अब बालेन ब्रान्ड बन्दैछ होइन।
सबैभन्दा राम्रो
हेटौडा के एउटा घन्टेले पो लेख्दै थियो कि के भनेर लेख्दै थियो भने तिजमा चाहिँ दिदीबहिनीहरू योपालि चाहिँ सबैले हेटौडा कपडा उद्योगको साडी किनौँ है, सरकारलाई सहयोग गरौँ रे। त्यो हेटौडा कपडा उद्योगले साडी चाहिँ कहिलेबाट उत्पादन गर्न थालेछ मलाई थाहै भएन होइन।
त्यो भाइलाई
त्यसकारण होइन, बालेन के भन्छ is right, always right.
होइन, मलाई के भन्छु भने यो क्याबिनेट जति मन्त्री छ, यो सदन पनि हगि, अमेरिकामा त आफ्नै बिल्डिङ छ कि छैन मलाई थाहा छैन एम्बेसीको, त्यहीँ बस्नु, किनभने त्यहीँ दिमाग छ भने त्यहीँ यसको सल्युसन खोज्नु र त्यहीँबाट शासन गर्नु। हामीलाई इन्डाइरेक्ट किन गर्नु, डाइरेक्ट गर्नु नि। पहिले भारतमा, इन्डियामा अङ्ग्रेजहरू व्यापारीको रूपमा आयो, त्यसपछि इस्ट इन्डिया कम्पनीको सरकार भन्न थाल्यो, कम्पनी सरकार भन्न थाल्यो। पछि त्यो कम्पनीलाई ब्रिटिस सरकार भन्यो, गभर्मेन्टले लियो नि। त्यो यो पनि त्यहीँ गएर चाहिँ युनाइटेड स्टेट्सको सरकारकोबाट भनेर त्यहीँबाट शासन गर्नु नि, सिद्धिगयो नि कुरो, एम्बेसी सरकार।
एम्बेसी सरकार, कम्पनी सरकार भने जस्तै होइन, सजिलो।
अनि ल भन्नुहोस् त, योभन्दा लाज मर्दो अब त मलाई बोल्न पनि घिन लागिसक्यो यिनीहरूको नाम लिएर।
यो तर हामीले धेरै प्रगति गरेछौँ नि त सर। एकजना धुरन्धर विश्लेषक होइन, जसको नाम लिन म चाहन्न किनभने फेरि मानहानीको मुद्दा लाग्ला, उहाँले के भन्नुहुन्थ्यो भने एउटा अन्तर्वार्तामा नेपालको तपाईँको त्यो शक्ति केन्द्र छ अहिले दिल्ली र ब्रसेल्समा छ भन्नुहुन्थ्यो कि। दिल्ली र ब्रसेल्स यही दुईवटा शब्द मैले सुनेको। अब दिल्ली र ब्रसेल्स भन्दा पनि टाढा होइन, अब वासिङटनमै पुगेछ होइन त, डिसीमै।
होइन, मैले भनिहालेँ नि तपाईँलाई, इस्ट इन्डिया कम्पनी व्यापारीको रूपमा आएको थियो, यिनीहरू एनजिओको रूपमा आए। हेर्नुहोस्, त्यस बेलामा एनजिओको सरकार भनेर हामीले सुशीलालाई भन्यौँ होइन। त्यसपछि ब्रिटिस सरकारमा परिणत भयो। यसलाई जहाँबाट सञ्चालित छ त्यहीँबाट चलाउनु, बरु त्यहाँ भारतमा त युनियन ज्याकै फहराएको थियो नि त होइन, झन्डा पनि युनियन ज्याकै लगाएको थियो नि त होइन, मतलब बेलायतको झन्डा, त्यो पनि झन्डा यहाँ राखिदिए कमसेकम त्यो ट्याक्स पाइन्थ्यो होला, त्यहाँको चाहिँ सुविधा पाइन्थ्यो होला, त्यहाँको चाहिँ त्यो जुन बेनिफिटहरू, हेल्थ बेनिफिट। तपाईँ त अमेरिका बसेर आएको हो त नि, हो त नि।
इन्सेन्टिभ, सोसल सेक्युरिटी पाइन्छ, मेडिकेयर पाइन्छ, मेडिकेयर हुन्छ, सोसल सेक्युरिटी हुन्छ होइन, पब्लिक ट्रान्सपोर्टेसनमा सहुलियत हुन्छ, धेरै कुरा छ नि।
अनि लुकाएर किन गर्नु भने अब अहिले
फुड स्ट्याम्प हुन्छ, फुड स्ट्याम्प तपाईँले खाना पाउनु भएन भने फुड स्ट्याम्प दिन्छ होइन, धेरै थरीको बेनिफिट छ।
त्यही त
तर त्यो भन्दैमा देश बेच्न चाहिँ सकिँदैन सर।
होइन त बेचिस। अब त मलाई डर लाग्यो, होइन डर पो
हामी त्यही राष्ट्रियताको लागि होइन, त्यहाँ बिहान बिहान त्यहाँ तपाईँको त्यही राष्ट्रियताको लागि बिहान बिहान त्यहाँ छड्के हानेर हामीलाई एनिमल फार्ममा जसरी त्यो टिकट काट्दा पनि हामी तिरिरहेछौँ क्या।
हो त
त्यही राष्ट्रियताको लागि अरू अरू देशमा 6 लाख पर्ने गाडी नेपालमा 30 लाख रुपियाँ दिइरहेछौँ।
होइन। त्यो राष्ट्रियता भन्ने चिज जुन हो नि युवराज भाइ, अब हिन्दीमा भन्यो भने गया तेल लेने, नेपालीमा भन्ने हो भनेदेखि जसरी कालापानी बेचे हाम्रो राष्ट्रियता, त्यो भुटानी काण्डमा पनि बेचे, अहिले त साँच्चै बेचेको प्रमाण आइसक्यो। हामी कहाँमा राष्ट्रियता नै छैन।
के बेचेको प्रमाण आयो? ल
ल, जुन देशमा राष्ट्रिय चिन्तनै छैन त्यो देशमा राष्ट्रियता छ भन्नु पर्यो। हामीलाई लिपुलेख र कालापानी होइन, लिम्पियाधुरा बेचेको कुरा कहिलेको थाहा छ भनेदेखि टनकपुर सन्धिमा। म त त्यही टनकपुर सन्धि हेर्नु भन्दैछु नि। अब हामीले 11 महिनापछि थाहा पायौँ कि हाम्रो राष्ट्रियता बिकेछ, राष्ट्रियता बिकेछ। हेर्नुहोस् त, जुन सरकारले मध्यमवर्गीय र मध्यमवर्गीयको विकासमा देशको विकासको आधारले हामी बजेट बनाउँछौँ भन्छ र त्यो देशमा 75% मध्यमवर्गीय मुनिको वर्गमा छ, lower middle class, poor class र बिलो the poverty line. हामी कहाँमा 75% भन्दा बेसी छ। यो सरकारलाई यो युनियन ज्याकको सरकार नभने के भन्नु?
को हो को पोभर्टी बिलो कति लाइन छ अरे?
पोभर्टी लाइन यो तिनवटा वर्गमा 75% भन्दा बेसी छ नेपालमा।
बिलो पोभर्टी लाइन चाहिँ 75% भन्दा बेसी छ भने
होइन, below lower middle class, poor class र बिलो पोभर्टी क्लास।
कहाँ हुनु सर, सब मान्छे कति तपाईँको चकाचक। अब अहिले हेर्नु त कति मान्छे खुसी छन्। आमामा बरु तपाईँको चाउचाउ र चिउरा खाइन्छ, घन्टी सरकारको विरोध गरिँदैन भन्छन्।
त्यही
बरु चिया र के अरे चिया र पाउरोटी खाइन्छ होइन, ग्यास नभए नि हामी घन्टी सरकारको विरोध गर्दैनौँ भन्छन्।
अनि त्यो चिया र पाउरोटी पनि घर पठाइदिनु नि जनतालाई, त्यो दिएर चाहिँ अनि नारा गर्न लाउनु नि त। यो तपाईँ होइन, मलाई हिजो रातिदेखि अघि म बौलाएँ कि देश बौलायो कि यी नेता बौलायो भनेर मैले अस्तिदेखि सोच्न थालेँ, बुझ्नु भएन।
धनी नभएको भए त्यस्तो आनन्दले बस्थेन।
जता हेऱ्यो सबै देख्छु। म हिजो उसमा गएँ, भाटभटेनीमा गएँ, त्यहाँ त्यस्तै भिड छ। बाहिर गयो गाडीको गाडी छ, 50 लाख 1 करोडभन्दा मुनिका गाडी चढ्नै छोडिसके।
50 लाखमा त चढ्नु हुने गाडी नै आउनु छोडिसक्यो।
त्यही त भने त त्यो
अब के 50 लाखभन्दा मुनिका गाडीको के भन्छ प्राइस घट्छ भन्थ्यो अर्थमन्त्रीले, अर्थमन्त्री उत्तानो परे।
होइन, यो अर्थमन्त्री हाम्रो लागि मैले अघि के भने त्यसपछि मैले सोच्न थालेँ के रहेछ यस्तो कुरा भनेपछि हामी त्यो सर्कलमा बसेर चाहिँ विश्लेषण गर्छौँ हाम्रा विश्लेषकहरू, जुन सर्कल चाहिँ मिडल क्लास र अप्पर मिडल क्लासमा छ। आखिर भाटभटेनीमा सपिङ गर्न जाने त त्यो त मिडल क्लासभन्दा माथिको या मिडल क्लासभन्दा मुनिकोले त जाँदैन अघि।
गरिबहरू पनि जान्छ हामी है सर, यस्तो क्या गरिबहरू पनि जान्छौँ हामी, जान्छौँ।
भनेपछि हाम्रा यी नेताहरू
कहिलेकाहीँ चिनी सस्तो पाइन्छ क्या, अनि त्यो चिनी मात्रै किन्न पनि जान्छौँ क्या। अनि अन्तभन्दा कहिलेकाहीँ चामल सस्तो पाइन्छ, त्यो एक बोरा चामल मात्रै किन्न नि जान्छौँ क्या। अनि म चाहिँ कहिलेकाहीँ गोलभेडा किन्न पनि जान्छु सर।
तपाईँ हेर्नुहोस् न,
उनीहरूले मासमा ल्याउँछ होइन, अलिक बढी ल्याउँछ। आलु गोलभेडा कहिलेकाहीँ सस्तो पाउँछ क्या त्यो किराना पसलमा भन्दा, अनि गोलभेडा झ्याप्प उठाउनु पऱ्यो भने चाहिँ त्यहाँ जाने कि।
अब हेर्नुहोस्, हिजो म र भाउजू गयौँ अघि। अब हामीले यहाँ दाल राम्रो पाएनौँ क्या, म दाल किन्न गएको, हेर्नु किन्यौँ हामीले 1500को दाल साल मसला किन्यौँ 1500को। मेरो ट्याक्सी भाडा लाग्यो 600, 2100 रुपियाँ त परिगयो मलाई।
मलाई त महँगो पर्यो नि त।
नेक्स्ट टाइम दाल किन्नु पऱ्यो भने चाहिँ मलाई भन्नु, म साल ट्रेडिङबाट ल्याइदिन्छु।
ल
मलाई बरु क्युआर गरिदियो हुन्छ।
ल ल ल,
होइन, साल ट्रेडिङ तपाईँलाई ट्याक्सी भाडा पनि लागेन होइन।
हो त अहिले तपाईँको त मोटरसाइकल छ
दाल कुन चाहिँ चाहिन्छ, जस्ट न एक्ज्याक्टली दाल कुन चाहिँ चाहिन्छ भन्नु त। यो साल ट्रेडिङ चाहिँ तपाईँको त्यही G2G भएको भएर होला अथवा गभर्मेन्ट ओन भएको भएर धेरै सुलभ रहेछ त्यहाँ चाहिँ।
हो र। म त्यही भन्दैछु त नि। अहिले हेर्नुहोस् न,
न त चना खान नसकिने, त्यो भाटभटेनीमा 170 रुपियाँ पर्ने चना साल ट्रेडिङमा 130मा आउँदो रहेछ।
होइन त्यो म तपाईँलाई के भन्नु,
भाटभटेनीमा 300 पर्ने त्यो राजमा त्यहाँ तपाईँको 230मा आउँदो रहेछ। त्यसकारण
तपाईँले बडा बडा राम्रो टपिक उठाउनु हो। म जे चिज भन्दैछु, सल्ट ट्रेडिङले G2G गरेको हुनाले उसले चाहिँ सस्तो दिँदैछ भन्नुभयो भने हाम्रो पनि भारत सरकारसँग के चाहिँ हाम्रो ट्रेड एग्रिमेन्ट छ भने है, के चाहिँ ट्रेड एग्रिमेन्ट छ भने हामीले फ्याक्ट्री प्राइसमा पाउँछौँ। त्यहाँ जति फ्याक्ट्रीबाट निक्लेपछि जस्तो अन्तशुल्क लाग्छ, हो कि होइन? यहाँ भ्याट लाग्छ, उहाँ GST लाग्छ, होइन?
त्यो यहाँ कमिसन खान्छन् क्या लुकाएर।
मेरो कुरा त पुरा गर्न दिनुहोस्।
भारतको तपाईँको अनमार्केट प्राइस देखाउँछन् अनि ल हेर भारतमा यति पर्छ भन्छन्, त्यो पाएको तपाईँले भनेको सहुलियत चाहिँ यहाँका दलालहरूले खान्छन्।
नै मैले तपाईँलाई अर्को चिज भन्दैछु, डेन्जरस चिज हो कि कुनै ट्याक्स लाग्दैन।
प्लिज प्लिज कन्टिन्यू सर।
के लाग्छ भने त्यहाँ जति ट्याक्स तपाईँले किन्नुहुन्छ, डिलरसँग किन्नुहुन्छ, त्यो तपाईँले रिफन्ड पाउँछ। हेर्नु अघि भनेपछि उनीहरू सबै ट्याक्स तिरेर बोर्डरमा चाहिँ नाफा राखेर बेच्छ, त्यसको 2 डबलमा 3 डबलमा हामीले किन्नुपर्छ यहाँ नेपालमा। त्यसैले त क्रस बोर्डर गएर किन्छ त मान्छेले। अहिले यो सरकारले चाह्यो भने G2G agreement गरेर जति पनि इन्टरप्रेनर्स हो, तपाईँ एकछिनलाई भन्नुहोस्, तपाईँलाई इम्पोर्ट गर्न मन लाग्यो, तपाईँलाई चाहिँ त्यो के अरे पर्मिसन दियो गभर्मेन्टले भने सबैलाई खुला छोडिदिनु नि, त्यो चाहिँ कलेक्ट गरेर ट्याक्स रिफन्ड मागिदिनु। यहाँ भारतभन्दा सस्तो पाउँछ भने
त्यो गर्नु भएन नि, कस्तो कुरा नबुझ्यो कि सर तपाईँले। त्यो गरे पछाडि त दलालहरू मरेनन् भने, बिचौलिया मरेनन् सर।
हो त्यही
तपाईँलाई यहाँ सिन्डिकेट क्रिएट गर्नुपर्छ। गाडी ल्याउन पनि एउटा ब्रान्डको एउटा व्यापारीलाई मात्रै दिनुपर्छ, विदेशी दारू ल्याउन पनि एउटा व्यापारीलाई मात्रै दिनुपर्छ, चामल ल्याउन पनि एउटा व्यापारीलाई मात्रै दिनुपर्छ। त्यसकारण उनीहरू मोटाउँछन्, उनीहरू धनी बन्छन्, उनीहरू अरबपति बन्छन्। अनि तिनै अरबपतिको कमिसन यति यति त्यो कुत्तेका दाना खाएर यी नेताहरू पालिन्छन् क्या। तर गरिबको छोराले मगायो भने त उसको मात्रै ट्याक्स हानिन्छ। एउटा जुत्ता मगाएको 9,000 रुपियाँ ट्याक्स तिरेको बिल अझै पनि छ मसँग।
हो त, म त हो त नि,
अनि गरिबको छोराले त सक्दैन। अनि यो हिजोको त्यो राणा शासनको जुन खालको माइन्डसेट थियो नि क्लोज्ड इकोनोमीको, त्यही माइन्डसेटमा अहिले पनि चलिरहेछ। पढेका अर्थमन्त्री भने पनि नपढेका आए पनि एउटै हो क्या सर।
होइन त्यही बडा राम्रो कुरा तपाईँले बडा राम्रो कुरा गर्नुभयो।
एनिमल फार्म हो क्या।
हेर्नुहोस् युवराज भाइ, मैले जे भन्दै आएको छु हेर्नुहोस्, अस्ति यिनीहरूले MRP नभइकन सामान इम्पोर्ट गर्न पाउँदैन भन्यो हो कि, 800वटा, एकछिन मलाई बोल्न दिनु, 800वटा कन्टेनर रोकियो।
ठिकै
हेर्नुहोस्, रोकेपछि पछि गएर व्यापारीहरूसँग सम्झौता गरेर आफ्नो तजबिजले उसले तोकेको रेटमा छोड्ने भनेर भन्यो। सुन्नुहोस् न मलाई,
बालुवाटारभित्र बिचौलियालाई बोलाएर सहमति गर्नु पर्यो।
त्यही त सुन्नुहोस् न त म। त्यसपछि प्रधानमन्त्रीले भेट्न थाल्यो मान्छे भनेर हामी बडा खुसी भयौँ। कसलाई भेट्यो? उद्योगपतिहरूलाई भेट्यो।
बिचौलिया भन्न उद्योगपति चाहिँ नभन्नु क्या सर।
होइन होइन, अब यिनीहरूको नामबाटै भनौँ न, नभए जनताले बुझ्दैनन् क्या, बिचौलिया जनताले बेग्लै बुझ्छ।
उद्योगपति त भन्ने मात्रै हो, पिठै त्यहाँबाट ल्याउने अनि यहाँ ल्याएर बिस्कुट बनाउने त हो।
मेरो कुरा त सुन्नुहोस्, जनतालाई चाहिँ भ्रममा नपारिदिनुहोस् न तपाईँ। उद्योगपतिलाई लिएर आयो, तिनै उद्योगपतिहरूसँग 21 अरब चाहिँ बिजुलीको उठाउनुपर्छ भनेर रवि कराएको होइन सदनमा, भोट चुनावमा आएको होइन। उनीहरूको चाहिँ 21 अरब चाहिँ नउठाउने, हामीलाई चाहिँ 5% लगाइदिने। ल भन्नुहोस् त, यो सरकार है
अहिले हिसाब बराबर भइसक्यो। अहिले हामीलाई लोड सेडिङ दिनको के अरे पनि 2-3 घन्टा लोड सेडिङ सुरु भइसकेको छ होइन।
छ नि, छ नि।
अब उनीहरूलाई सहुलियत दिइरहेको छ नि।
त्यही त सुन्नुहोस् न, म भन्दैछु। त्यसपछि कसलाई बोलायो? व्यापारीलाई बोलायो। त्यसपछि कसलाई बोलायो? के अरे सेयर बजार मार्केटका दलालहरूलाई बोलायो। त्यसपछि कसलाई बोलायो? गभर्नरलाई बोलायो। हेर्नुहोस्, जनतालाई बोलायो त। अनि त्यो भन्सारमा र यो जुन व्यापारीहरूसँग कुरा गरेको र त्यसले के देखाउँदैछ भने जुन चिजको विरोध रविले र बालेनले गरेर 2/3 तिनीहरूबाटै सञ्चालित रहेछ भन्ने कुरा त देखियो भनेर पो मैले भनेको। त्यो सुन्नुहोस् न, एउटा कुरा, 100 रुपियाँको भन्दा बेसीको सामानमा जुन कर लगाइदियो नि भन्सारमा, बोर्डर क्रस बोर्डरको, त्यो कसले गर्दा? यिनीहरूले नै गर्दा हो नि त, यिनै व्यापारीले, बिचौलिया।
अनि दलालहरूले बिचको कमिसन खान पाउँछ नि त भने गभर्मेन्ट इन्सेन्टिभ पनि
त्यसले यिनीहरूले खान नपाइकन छोडेको छ त
त्यही त, गभर्मेन्ट इन्सेन्टिभ पनि खान पाउँछन्, कस्टम ड्युटिजमा चाहिँ घटबड गरेर पनि खान पाउँछन्, जताबाट पनि यिनीहरूले खाने हो।
होइन।
अनि त्यो बिचौलिया मोटाउनको लागि पनि त बोर्डर सिल गर्नु पर्यो।
त्यसैले त मैले त्यसले मैले अघि के भन्यो भनेदेखि स्टार एन्ड स्ट्राइप झन्डा यहाँ लगाए भयो, बुझ्नुभयो? अघि बिचौलियाको सरकार हो भनेर। त्यसैले त शेरबहादुर थुनिँदैन, त्यसैले त ओली थुनिँदैन, त्यसैले त प्रचण्ड थुनिँदैन र हल्ला फैलाइन्छ, आज समात्यो भोलि समात्यो।
म त त्यसरी भन्दिनँ सर।
यो कसले हल्ला फैलाएर राखेको? समातेको केही दिनमा छुट्छ, ओली छुट्यो के अरे।
म त सुन्नु न, यो यस्तो म चाहिँ त्यसरी भन्दिनँ होइन, देशमा अरू देशको झन्डा फैलाउनुपर्छ भनेर, किनभने भुटेको मकै र सातु मात्रै खाएर पानी समेत नखाइकन 7-7 दिन लडेर जोगाएको स्वतन्त्रता हो होइन, यो स्वतन्त्र देश हो। त्यसकारण त्यही स्वतन्त्रताको लागि र त्यही नेपाली हौँ भन्ने पहिचानको लागि, त्यही आइडेन्टिटीको लागि अनि त्यही सार्वभौम सत्ता र हाम्रो, मैले अघि के भनेको थिएँ, हाम्रो राष्ट्रियताको लागि चाहिँ हामीले त्यो कर तिरिरहेको छौँ। बिचौलियाहरूलाई मोटाउनको लागि पनि हामीले त्यो कर तिरिरहेको छौँ, किनभने हामी राष्ट्रियता चाहन्छौँ कि होइन। त्यो महँगो राष्ट्रियताको लागि हामी तिरिरहेको छौँ, त्यो महँगो राष्ट्रियताको लागि हामी तिरिरहेको छौँ।
तर के छ, होइन होइन, हामीले राष्ट्रियता
यदि होइन भने त दुर्गा प्रसाईलाई जिम्मा दिएको भए दुर्गा प्रसाईले अस्ति भारतमा मिलाइसक्थ्यो त, नसकिने रहेछ भनेर होइन। यो त नसक्ने विद्या हुन्छ भारतलाई भने त उनीहरूले हो होइन, मिलाइसक्थ्यो।
हो त नि,
अनि भारतको जस्तै हामी त यहाँ कति रुपियाँ किलो आटो र
2 रुपियाँ किलो चामल
2 रुपियाँ किलो चामल र 3 रुपियाँ किलो आटो हामी खान्थ्यौँ होला, तर हामी किन महँगो खाइरहेछौँ भने त्यही राष्ट्रियता जोगाउनको लागि हो।
हो त होइन। हामीले त दुःख गऱ्यौँ, तर यो दुःखको फाइदा कसले लिएको छ भने यी बेच्नेले नै लिइराखेको छ। त्यो पो भनेको त इस्ट इन्डिया कम्पनीको बदलामा ब्रिटिस गभर्मेन्टको चाहिँ क्राउनको शासन गरायो नि भारतमा, त्यही चिज लागू हुँदैछ भने
ए यो नयाँ पुरानो भन्ने भाष्य नि, अब मान्छेहरूले फेरि यो नयाँ र पुरानो भन्न थाल्यो भने चाहिँ अब
त्यो चाहिँ हो एउटा।
किनभने एउटै रहेछ। हेर्नुहोस् यिनीहरू त तिमीहरूले लुट्यौ मैले लुट्न पाइनँ भनेर मात्रै आएका रहेछन् यी पनि, नत्र भए त्यो गिरिबन्धुको सन्दर्भमा त्यत्रो धेरै स्ट्याटस लेख्ने अहिलेको प्रधानमन्त्री बालेन शाहले गिरिबन्धुको फाइल त कता धमिराले खाए के भयो सर?
त्यही म
लाज पनि लाग्छ होला नि हौ प्रधानमन्त्रीज्यू।
होइन, त्यो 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 वापस ओली कहाँ पठाइदिएको छ, तिमीले नै गर।
कस कहाँ पठाए I don't know होइन, तर उहाँको स्ट्याटस हेर्दाखेरि चाहिँ ओहो यो मान्छे आए पछाडि केपी ओलीलाई जेल हाल्छ, सबैले सोचे त्यही हो नि।
होइन, यो चाहिँ त्यही स्ट्याटस
गिरिबन्धुको सन्दर्भमा सबैभन्दा धेरै स्ट्याटस लेखा त बालेन शाहले हो नि, आज खोइ त गिरिबन्धु
थाहा छ। सबैभन्दा बेसी कराउने चाहिँ रवि हो नि, हो कि होइन?
हो। अनि यो सबै कुरा चाहिँ के रहेछ भने आज सहकारी गुमसुम, आज गिरिबन्धु गुमसुम, आज ओम्नी गुमसुम, वाइट बडी गुमसुम, यो सब के रहेछ भन्दाखेरि तिमीहरूले खायो केटा हो पुग्यो अब हाम्रो पालो है नत्र भए भनेर रहेछ कि।
होइन, पहिलेको चुनावमा त्यसैले त भन्दैछ नि त। अस्ति के पहिले के भन्थ्यो भने बहुमत देऊ हामी 100 दिनमा गरेर देखाइदिन्छौँ भने। अनि यिनीहरूलाई फागुन 21 गतेको चुनावमा जनताले के बुझ्यो भने यिनीहरूलाई बहुमत दियो भने 2/3 नभएर हामीले सकेनौँ भन्छन् भनेर भन्छन्। त्यस कारणले 2/3 दिए नि त। अब अहिले के भन्छ रवि भनेदेखि स्थानीय इकाइ र प्रदेश सरकार नभइकन शासन गर्न नसकिने रहेछ, त्यस कारणले यो दिएर देखाऊ अनि हामी गरिदिन्छौँ
त्यो कहाँ भने त्यो मात्रै हो र स्थानीय के अरे स्थानीय तहमा चाहिँ सबैभन्दा धेरै भ्रष्टाचार हुँदो रहेछ भनेर बोले कि।
भनेपछि किम जुङ।
हिजो फेरि भ्रष्टाचारी भनेर केपी ओलीलाई भन्ने यिनीहरू नै, यी जति सांसद बनेका छन् नि यी मध्ये 75%हरूले केपी ओलीलाई भ्रष्टाचारी भनेर लेखायो नि।
यो कुरा कस्तो हो भने
अहिले फेरि स्थानीय तहलाई दोष दिँदैछन् कि।
मैले कङ्ग्रेसमा जब गगन सभापति भयो र चुनावमा गयो, तपाईँहरूसँगै कुरा गर्दाखेरि मैले भनेको चाहिँ यो मोडिफाइड रूप हो गगन चाहिँ शेरबहादुरको भनेको थिएँ। आज त्यही चिज देखियो। अहिलेको रवि भनेको भ्रष्टाचारीहरूको या ओलीको भनौँ शेरबहादुर प्रचण्डहरूको चाहिँ 21औँ सदीको चाहिँ मोडिफाइड रूप हो यो। यिनीहरू त्यो देखियो नि त। अहिले म त हिजो रातिदेखि यति निराश भएको छु कि हामीले यो 4 वर्ष जुन प्रचार गऱ्यौँ, तपाईँ र मैले पनि गऱ्यौँ होइन, हामीले सबै गऱ्यौँ
टेन्सन नलिने त्यो एउटा रहेछ कि त्यो घन्टेन्ट के हो त्यसको नाम, घन्टी हो कि घन्टेन्ट हो होइन। उसले त अब आजै गएर उसले किन्छ कि हेटौँडा कपडा उद्योगबाट उत्पादित होइन, हेटौँडा कपडा उद्योगको साडी किन्छ, ऊ त लगाउँछ, पर्सि तिज आउँदैछ छमछमी नाच्छ, ऊ जस्तो खुसी के हुन्छ, टेन्सन किन लिने, तपाईँ पनि हेटौँडा कपडा उद्योगको साडी किन्नुहोस् न।
होइन। अब सुन्नुहोस् न, अस्ति भारतीय स्थल सेना प्रमुख आयो, हो कि होइन? त्यो उसँग ऊ चाहिँ भारतीय स्थल सेनाको युनिफर्ममा छ, चिफको युनिफर्ममा छ। त्यहाँ को छ अर्को? मैले त जसले बालेनलाई चिन्दैन, बालेनको फोटो देखेको छैन, भारतमा अरू देशमा त यो कहाँबाट भारतको सेनापतिले चाहिँ जेलेन्स्कीसँग फोटो खिचायो भनेर सोध्छ कि सोच्दैन? ल भन्नुहोस् त। यस्तो लाजमर्दो, घिनलाग्दो, अनि एउटा राष्ट्रिय पहिचानको लुगा पनि लाउन नसक्नेले राष्ट्रियताको कुरा गर्न मिल्छ र के अरे उसमा चाहिँ कपडा उद्योगबाट चाहिँ साडी किनेर, यहाँ त तपाईँ त यहीँको ठेट मान्छे हो, हो कि होइन? यहाँका ज्यापुहरूले त्यो कालो र रातो पारी भएको साडी आफै बुनेर लगाएको हो कि होइन?
पटासी हो।
हो कि होइन?
हो त, ऊ त्यहाँ त्यो पटासी जस्तै हुँदो रहेछ फेरि राजवंशीहरूको पनि, त्यसलाई चाहिँ अर्कै के भन्दो रहेछ, उहाँहरूले पनि तपाईँको त्यो जुटको केकबाट आफैले बनाउँदो रहेछ क्या, त्यो यस्तो यस्तो त्यो उसमा उम्रिने त्यो झारहरूकोबाट त्यो फाइबर निकालेर आफैले बुनाउँदो रहेछ।
अनि त हो
थारूहरूले आफैले बुन्दो रहेछन् होइन, तपाईँको मेचे धिमालहरूको आफ्नै छ, सबैको आफ्नो ट्रेडिसन आफै बनाउँछन् नि, अल्लोको लुगा आफै बनाउँछन्
हो त नि, होइन? त्यो चाहिँ लगाउनु नि, यहाँ पनि घरेलु त छ नि। तपाईँ अहिले हेर्नुहोस् त, हिजो अस्ति मैले एक महिना अगाडि खादी दिवसको दिनमा मोदीले दिएको सन्देश हेर्नुहोस् है।
होइन। तर
अहिले खादी चाहिँ 50 टाइम्स त्यसको माग बढेछ दुनियाँमा, हेर्नुहोस्, 50 टाइम्स माग बढेछ खादी कपडाहरू, खद्दरको कपडा, त्यो आफै चर्खामा बनेर चाहिँ बनाउँछ नि त खादीको कपडा, खद्दरको कपडा होइन।
के खादी, के खादी भने कस्तो हो त? एक खद्दरको कपडा मैले सुने मात्रै छु, देखाएको छैन।
त्यो आन्दोलन सुरु गरेको हो महात्मा गान्धीले, ब्रिटिसर्सहरूको लुगा नलगाउने भनेपछि अनि चर्खा आन्दोलन सुरु गरेर आफैले धागो, रुवाबाट धागो बनाउने, त्यसैले खादीको लुगा बनाउने। हेर्नुहोस्, त्यो खादी भण्डार त अहिले त कस्तो भएछ भने अहिले युरोपमा, अमेरिकामा, विकसित देशमा यो चाहिँ युनिक चिज भनेर उनीहरू त्यो लगाएपछि त्यसले चाहिँ आफ्नो समृद्धि देखाउँदो रहेछ, हेर्नुहोस्। र त्यो प्योरली चाहिँ अर्ग्यानिक हो, सिन्थेटिक त्यसमा एउटा पनि हुँदैन। त्यसले गएर भोलि जलाउनु पर्यो भने पनि पल्युसन भएन, त्यो माटोमा गल्छ पनि। अहिले त्यसको माग भएछ।
तर प्रधानमन्त्रीले भनिसक्नु भएको छ अब सरकारी कार्यालयहरूमा नेपालमै उत्पादित प्रोडक्टहरूलाई चाहिँ प्रमोट गर्ने, तिनीहरूको चाहिँ प्रयोग गरौँ भनिसक्नु भयो त प्रधानमन्त्री।
अहिले एकछिनलाई भन्नु त भातगाउँले टोपी लाउन चाहिँ आफूले गरेर देखाउनु नि, आफ्नो सरकारी कार्यक्रममा
त्यो भातगाउँले टोपीको नि कपडा यहाँ बन्दैन क्या सर?
होइन, जहाँसुकै बनोस्, बनाएको त यहीँ नै हो नि, हाम्रो सुरुदेखि पहिचान हो। अहिले पो मान्छेले चाहिँ कपडा बाहिरबाट सस्तो पर्छ, पहिले त यहीँ बन्थ्यो होला नि,
प्रधानमन्त्रीले लगाएको टप टु बटममा खै के चाहिँ यहाँ बन्छ होला त?
कसैको पनि तपाईँ
गोल्ड स्टारको जुत्ता भन्छन्, नेपालमा बनेको भन्छन्, त्यो जुत्ता पनि ल्याएर एसेम्बल मात्रै गर्ने रहेछ।
होइन। त्यो सबै हामीले के लगाएको छ अरू उसको त के न, तर के छ भने
यो देशमा जति पनि तपाईँको यो देशमा, अघि पनि मैले भनेँ नि, जति पनि तपाईँको यो देशमा तपाईँको के भन्नुहुन्थ्यो तपाईँले एउटा शब्द उद्योगी के भन्नुहुन्छ नि, उद्योगपति के भन्नुहुन्छ कि, जति पनि उद्योगीहरू छन् नि त्यो र मेटेरियल्स ल्याउने त छँदैछ, अधिकांशले ल्याउने चाहिँ तपाईँको ल्याएर यहाँ तपाईँको ऊ मात्रै त्यो फ्याब्रिकेट गर्ने अथवा त्यसलाई अलिकति अल्टर गरेर बेच्ने मात्रै रहेछ कि।
उद्योगपति फ्याब्रिकेट गर्ने हो, त्यो हो नि। प्रिफ्याब जस्तो घर बनाउँदाखेरि त्यही त हो नि, यो त त्यही हो नि। त्यसैले 50% भन्दा कम त्यो प्रोडक्टमा आफ्नो र मेटेरियल छैन भने त्यसलाई स्वदेशी उद्योग भन्नै मिल्दैन भनेको। अब
क्लिङ्कर नभइकन सिमेन्ट बन्दैन होइन, र त्यो के भन्छ रड उत्पादन गर्छन्, नेपालको फलामे छड भन्छन्, नेपालको फलामे छड भन्यो भने नेपालमा फलामै छैन, त्यो पनि सबै उतैबाट ल्याउनु पर्यो।
अनि अनि अनि
अनि त्यो चाउचाउ नेपालमा उत्पादित चाउचाउ भन्छन्, त्यो पिठो सबै इन्डियाकै रहेछ, अथवा अझै इन्डिया अहिले इन्डियाले नजानेर अन्य अन्य मुलुकबाट पनि ल्याउनु थाल्यो।
अब अर्को एउटा महान विद्वान हाम्रो सांसद छ है,
कुन चाहिँ नि?
अब उनले के भन्यो भनेदेखि हिजोको संसदमा हाम्रो स्याउलाई प्रवर्धन गर्नको लागि बाहिरको स्याउ रोक्नु पर्यो भनेर भने अघि सदनमा। एउटा कुरा के छ भने आजको वर्ल्डमा तपाईँले क्वालिटी र प्राइस दुइटै मेन्टेन गर्नुपर्छ। त्यो कसरी ल्याउने, त्यसलाई कसरी प्रवर्धन गर्ने, त्यसको मार्केट के गर्ने, त्यो रोकेर स्याउ रोकेर यहाँ जुम्लाको स्याउ चाहिँ बिक्री हुन्छ? जुम्लाको स्याउ यहाँ पुर्याउनु पर्यो नि मार्केटमा।
होइन भयो त, अनि केरा बिक्री भयो नि त होइन नेपालको, तर केराको प्राइस बढ्यो, केराको प्राइस बढ्यो, पहिला 100मा आउँथ्यो।
त्यही त। अनि अब हेर्नुहोस् न, विपक्षी दलको संसदीय दलको नेताले यस्तो भनेपछि यिनीहरूलाई त खुँदो भएको छ, खुँदो भएको छ। जब यस्ता अल्पबुद्धिवाला चाहिँ विपक्षी दल हुन्छन्, अघि तपाईँ एउटा हेर्नुहोस् न, म हर्कसँग किन चित्त दुखेको भन्नुहुन्छ भने उसले दैनिकी सामानको चाहिँ समस्या उठाउनु नि, खालि त्यो प्रधानमन्त्री आएन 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 त आएन ल भइगयो, के त्यसैलाई थामेर बस्ने त अब अगाडि बढ्नुपर्छ कि पर्दैन? यी समस्याहरू अहिले जुन जुन समस्या आएको छ त्यसैमा धर्ना कसे हुन्छ नि, त्यसमा चाहिँ धर्ना नकस्ने, सरकारलाई त्यसमा छुट दिने, अनि उम्किन दिने र के अरे बालेन आएन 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 भनेदेखि सबैले एउटा चाहिँ खेद प्रस्ताव पास गरिदिनु नि, सदनमा नआउने प्रधानमन्त्रीलाई हामी नेता मान्दैनौँ भनेर हर्कले किन प्रस्ताव राख्न सक्दैन त्यहाँ? मैले भोट चुनावको बेलामा सहयोग गरेको, तपाईँले त उसको, तपाईँ र डाक्टर मिश्राले त उसको पर्सनालिटी बनाउनलाई तपाईँहरूले मद्दत गरेको।
हामीले
आज हामीले क्रिटिसाइज गरिदिँदाखेरि हामीले गाली दिएको हो अर्कालाई, हामीले चाहिँ यो भएन पो भनेको त।
यस्तो हो क्या सर, म चाहिँ अब यो पोइन्टमा पुगेँ कि अब यो भन्यो भने मान्छेले यसले निराशा बाँड्यो, यसले फ्रस्ट्रेसन बाँड्यो भन्छन् होइन। साला कोही चोरहरू पनि यो देश बनाउन आएका होइनन् क्या सर, आफै बन्न आएका हुन्।
सही कुरा भन्नु,
कोही आफूलाई स्वकीय सचिव राख्ने, कोही तपाईँको गाडी किन्ने 4-4 महिनामा, सांसद भएको 4 महिनामा, कोही नयाँ अपार्टमेन्टमा बस्ने, कोही नौटङ्की गर्ने, कोही मिडियाबाजी गर्ने, कोही के गर्ने, सबलाई केही न केही चाहिएको छ। उनीहरू आफ्नो जिन्दगी बनाउन आएका हुन्, देश बनाउन आएका होइनन् कि।
एडभेन्चर क्या,
एडभेन्चर
एडभेन्चर गरेर खोज्न आएको। त्यो मैले भनेको थिएँ नि, तिनवटा
कोही पनि यो देश बनाउन आएका होइन क्या। त्यसकारण मलाई कसैमाथि आश हुन छोडिसक्यो।
होइन म त्यसैले दुई दिनदेखि निराश थिएँ
मलाई त हर्कमाथि पनि आश छैन क्या, किनभने मैले अस्ति पनि एउटा मेसेज गरेको थिएँ यो राष्ट्रिय परिचय पत्रको सन्दर्भमा, अब बनाउने कि नबनाउने कि हामी सबै अन्यलमा छौँ होइन, तपाईँको अत्यावश्यक सेवा सुविधाबाट हामी वञ्चित भइरहेका छौँ। यस्तो विषयमा एक थान व्यापारी पोस्नको लागि सरकारले लगाएको यो आर्थिक नाकाबन्दीको विषयमा तपाईँले बोलिदिनु पर्यो भनेर हामीले कति भन्यौँ, तर उहाँहरूले बोल्नुहुन्न।
होइन,
संसदमा बोल्नुपर्ने विषय त यो थियो नि त, संसदमा बोल्नुपर्ने विषय त ग्यासको विषय थियो होला नि त।
त्यसैले त हो यस्ता कुरा हामी तपाईँले र मैले उठाइदिँदाखेरि
संसदमा बोल्नुपर्ने विषय त बञ्चरे डाँडाका ती तपाईँको ती अबोध ती जनताहरू होला नि त। हेर्नुहोस् न, मर्न बाध्य छन् क्या। धन्न आशिका तामाङलाई चाहिँ मैले धन्यवाद भनेको छु कि
होइन ठिक छ। तपाईँ एउटा कुरा भन्नुहोस् न, तिनले कराउनु कसलाई हो? गएर प्रधानमन्त्रीको बालुवाटार हेर्नुपर्छ नि तिनले, किन सुन्नुहोस् न, किन नभएदेखि अफिसमा गएर घेर्ने नि, किन सिंहदरबारमा लोगो लगाए उनीहरू सदनमा जाँदाखेरि जाँदैन, त्यहाँ जान उसलाई त रोक्दैन नि।
प्रधानमन्त्रीको अनुहार देख्नु पाए त हो नि भने बिचरा तिनले कसले जानिदिन्छ? फोटो खिच, सदनमा त यस्तो हो क्या, हामी के हुन्छ भने जस्तो हल त हामी फिल्म हेर्न सधैँ जान्छौँ नि, हो के हुन्छ भने जस्तो तपाईँ एज अ दर्शक कुनै फिल्म हल जानुभएको छ?
गएको छु पहिले।
जानुभएको छ होइन, फिल्म हल जानुहुन्छ, हलमा हेरिन्छ, हिरो हिरोइन देखिन्छ होइन, मक्ख परिन्छ, आइन्छ कि। तर सधैँ त्यो हलमा हिरो हिरोइन भेटिन्छ त भेटिँदैन नि। कहिलेकाहीँ प्रिमियर सोमा, च्यारिटी सोमा कहिलेकाहीँ यसो घुम्न आउँछ नि गाडीमाथि यसो हात हल्लाएर क्या सेलिब्रेटीहरू, त्यति बेला चाहिँ हामीले परबाट यसो हात हल्लाउने कि। अहिलेका सांसदहरूले प्रधानमन्त्रीलाई भेट्ने पनि त्यस्तै लेभलको हो क्या सर, त्योभन्दा बढी छैन कि।
सुन्नुहोस् न, म अझ तपाईँलाई म हाम्रो जमानामा के हुन्थ्यो भने सबैभन्दा अगाडि चाहिँ बस्ने चाहिँ सबैभन्दा सस्तो टिकट चौवन्नी भन्थ्यौँ, चार आनावाला अगाडि बस्थ्यो अघि।
त्यो लास्टवाला, ए अगाडिवाला, अगाडिवाला,
अनि जब हिरोले 10वटा गुन्डालाई मार्थ्यो नि, कुट्थ्यो नि, घर खेद्थ्यो नि, अनि उनीहरूले सिटी बजाउँथ्यो क्या, हामीलाई सुन्न, डायलग सुन्न पनि गाह्रो पर्थ्यो। हेर्नुहोस्, त्यसलाई म के भन्छु भने नपुंसक रिस भन्छु क्या। हामी सबै आफ्नो नपुंसक रिस बताउँछौँ। मैले तपाईँले बन्चरो डाँडोको कुरा उठाइहालेको हुनाले मलाई एउटा चिज थप्न मन लाग्यो। त्यो के हो भने जब बालेनलाई मोस्ट सक्सेसफुल लिडर भनेर चाहिँ टाइममा निकाल्यो भनेर भने म त पढ्दिनँ पनि है, मलाई मतलब पनि छैन भनेर यी भाइ बिनाहरूले चाहिँ यहाँ छ्यापछ्याप्ती भाइरल गरे आफ्नो आफ्नो कुरा। त्यस बेला मैले के भनेको थियो भने उनी फ्लप लिडर हो भनेको थिएँ। मलाई झन्डै मारेका थिए मिडियामा, हेर्नुहोस् अघि मैले के भनेको थिएँ भने तिनवटा वादा गरेकोमा त्यसमा उनी फ्लप भए। बन्चरो डाँडाको यो जुन वेस्ट म्यानेजमेन्ट चाहिँ म साइन्टिफिक गर्छु भनेको थियो, त्यो गर्न सकेन। उनीसँग पैसा इफरात छ नि त, त्यसलाई के अरे साइन्टिफिकली म्यानेज गरेर रिसाइकल गरेर गर्नको लागि त सरकारले त रोक्दैन थियो नि त, हो कि होइन? दोस्रो चिज, यहाँको यो जुन खोला बागमती नदी, विष्णुमती नदी, यी अरू नदीहरूलाई चाहिँ स्वच्छ बनाउँछु भनेको थियो। 3.5 वर्षमा त गरेन नि। उनलाई पैसाको जरुरत पनि थिएन। उनले चाहेको भए विदेशी महानगरपालिकाहरूबाट पनि उनले मद्दत पाउँथे। तपाईँले वर्ल्ड ब्याङ्कबाट लिन सक्नुहुन्थ्यो। त्यो त्यति पावर हुन्छ नि क्यापिटलको के अरे महानगरपालिकालाई। तेस्रो कुरा खानेपानी र शुद्ध हावा, त्यो तिनटै चिज दिन नसकेको हुनाले यिनी प्राइम मिनिस्टर चाहिँ कसरी चलाउँछन् भनेर मैले त्यति के कमेन्ट गरिदिएको थियो। मलाई उनीहरूको त्यो श्राप लाग्ने हो भने म अहिले तपाईँको अगाडि बस्न पनि सक्ने थिइनँ होला। मलाई तपाईँले अर्कै दुनियाँबाट खोजेर ल्याउनुपर्छ। त्यस्तो गरे। आज हेर्नुहोस् त यो देशमा बाँकी के छ? अब एउटा आशा थियो, त्यो आशा पनि मारिदिए यिनीहरूले। अब जनता केले बाँच्ने भन्नुहोस् त? अब सस्तो आउला, राम्रा दिन आउला भन्ने त आशा नगरे हुन्छ। अब त्यो आशा गर्ने भाँडो पनि हराइदिए। हामीले 24 गते भदौ अब हामीले चाहिँ अब मुक्ति पायौँ भनेको थियो। जुन दिन सुशीलाले शपथ ग्रहण गरिन् र उनले आफ्नो पहिलो वक्तव्यमा मेन स्ट्रिम पार्टीका नेताहरूलाई धन्यवाद दिन्, उनीहरूको कारणले यो सरकारको निर्माण भएको हो र भनेर थपेको छ। सँगसँगै जेनजी आन्दोलन भनेर थपेको छ क्या पुच्छारमा। त्यति भन्ने बित्तिकै 12 बुँदे फेरि स्ट्रङ भयो भन्ने मान्छे हामी नै हो। हेर्नुहोस् है, अब आज आएर
के के बुधे, के के बुधे, सबै एउटै बुधे हो क्या? के बुधे, कसो बुधे, उहाँ कोही
होइन, यी सबै एउटै के रहेछ भने हामी यिनीहरू अहिले
12 बुधे पनि त्यही हुन्, हिजोका 9 बुधे पनि त्यही हुन्, सबै त्यही हुन् क्या। सबैको एउटै उद्देश्य भनेको जनता, यो जनता भनेको चाहिँ यहाँको जनता भनेको चाहिँ तपाईँले ब्रोइलर पाल्नुहुन्छ नि, थाहा छ?
के अरे
ब्रोइलर पाले देख्नु भएको छ? ब्रोइलर फार्म देख्नु भएको छ?
बढ्यो छ
अथवा तपाईँले सुँगुर फार्म पनि देख्नु भएको छ? अलिअलि थाहा हुन्छ होला। तपाईँले हिलो लगेर खानिदिनुहोस्, त्यो मरेको कुखुरा लगेर खानिदिनुहोस् होइन, अथवा माछा फार्म पनि देख्नु भयो होला, तपाईँ त तराईको मान्छे।
छ मैले
त्यो ब्रोइलर लगेर फालिदिनुहोस्, त्यो माछाले एकैछिनमा खाँदो रहेछ कि।
हो त,
त्यो ढुटो लगेर फालिदिनुहोस् खान्छ, पिठो लगेर फालिदिनुहोस्, जेसुकै फालिदिनुहोस् उसले खान्छ।
किन गोबर लगिदिनुहोस्, मान्छेको गोबर लगिदिनुहोस्, जे लगिदिनु होइन।
मान्छेको गोबर होइन, गु गोबर जे लगे पनि खान्छ।
मेरो त 1.5 बिघाको त आफ्नै पोखरी थियो नि खेतीमा।
अनि तपाईँले अब एक दिन यसो मन लाग्यो होइन, अब अथवा कोही किन्न आयो, त्यस पछाडि तपाईँले सबैभन्दा ठुलो कुन चाहिँ भएको छ नि, त्यसलाई टक्क निकाल्ने हो, सट्ट मार्ने हो अनि खाने हो।
हो
तपाईँको ब्रोइलर पनि सबैभन्दा ठुलो कुन चाहिँ नि पहिला ठुलो भएको छ त्यसलाई टक्क निकाल्ने हो। तपाईँलाई मन लागेको दिन अथवा त्यो गाउँमा कसैलाई खान मन लागेको दिन टक्क ल्याउने हो, त्यसलाई मार्ने हो अनि बेच्ने हो क्या। त्यो हामी त्यही हो जनता, यिनीहरू हाम्रा मालिक हुन्।
हो
अनि हामीसँग कति लुट्न मन लाग्छ, कति चुस्न मन लाग्छ, हामीलाई कहाँ लगेर मार्न मन लाग्छ, त्यो सबै उनीहरूको अधिकार छ कि। तर वास्तविक सरकारको डेफिनेसन चाहिँ त्यो होइन, तर हामीमाथि गरिएको व्यवहार चाहिँ त्यो हो कि।
होइन। अब मैले अघि तपाईँले बिचमा बोलिहाल्नुभयो, अघि मैले सुशीलाले त्यो भन्नु र अहिलेको बालेन र रविको सरकारले शेरबहादुर ओली प्रचण्डलाई उन्मुक्त गर्नु एउटै कुरा हो नि।
त्यसकारण अब यसमा मलाई कुनै रिग्रेट छैन।
उनीहरूकै सहयोगले चाहिँ यो व्यवस्था टिकेको रहेछ भन्ने कुरा त अहिले बालेन र रविको क्रियाकलापले पनि देखाउँदैछ। भोलि, आज 9 गते हो क्यारे होइन युवराज भाइ, भोलि बालेनले के गर्छन् त्यसबाट चाहिँ अनि हामीलाई चाहिँ एउटा क्लियर पिक्चर आउँछ कि वास्तवमा बालेन के हो र रवि के हो।
किन भोलि के गर्छन् र?
भोलि उनले त हाउसमा त 11वटा सांसदको क्वेसन त लिइसकेका छन्, भोलि संसदमा आउने दिन हो नि त।
आउँछन् उनी, यसो गर्छन्। अनिखेरि अब चिनतिर पनि के भन्छ, चिनको पनि हामीले नेपालले चाहिँ सीमा मिच्या रहेछ भन्छन्, जान्छन्, सकिहाल्यो नि त्यो के।
ठिकै छ, अब त्यही भन्ने रहेछन्। अनि हामी कुन कसको त्यही हो त नि।
गुटुङ टुङ टुङ ताली बजाउँछन् स्मार्ट सांसदहरूले, स्मार्ट ढ्यापढ्यापेहरूले गुटुङ टुङ ताली बजाउँछन् होइन।
भोलि तपाईँको घर पनि चिनको भागमा पर्ला नि फेरि। ल हेर्नुहोस्, अब
वेल त्यस्तो चाहिँ नसोचौँ। तर अब सुन्नु न, यो सबै खुद्रा खाद्री विषय भयो। मैले झन् झनै अन्तर्वार्ता नै रुइन गरेँ जस्तो मैले पनि धेरै बोलेँ होइन, अलिक आक्रोशितै भएको थिएँ क्या त्यो बिहान बिहान जनतालाई दुःख दिए देख्दा छ कि जम्मा जम्मी तपाईँले पत्याउनुहुन्न, साँच्चै यति चित्त दुख्छ नि मान्छेलाई, यो दुख्दैन होला तर जसलाई पर्छ नि त्यो पर्नेहरूलाई दुख्छ।
भन्नुहोस् न,
मेरो त हात पनि बटारिँदैन कि, म 50को स्पिडभन्दा माथि कुदाउँदिनँ, मेरो त उमेर भयो, तर पनि मान्छेलाई मान्छेकै व्यवहार गर्नुपर्छ जस्तो लाग्छ। 8 किलोमिटर सडक सूर्यविनायकबाट कहाँसम्म, कोटेश्वरसम्म, बानेश्वरसँग 8-9 किलोमिटर होला, ल 10 किलोमिटर होला। 10 किलोमिटरमा 11वटा बत्ती छ सूर्यविनायकदेखि, 11-12वटा बत्ती होला, अझै गन्न मैले कहाँ कहाँ बोलाएँ होला। त्यो 12 किलोमिटरमा पनि मान्छे त्यहाँ जाँदाखेरि एकछिन यो भनेर समात्या छ, अर्को छिन ऊ भनेर समात्या छ, अर्को छिन ऊ भनेर समात्या छ, कहिले मापसे भनेको छ, मान्छे त्यो राति घर जान खोज्या हुन्छ। अनि जुन जुन बेला मान्छेलाई जहाँ जहाँ अप्ठ्यारो पर्छ त्यहाँ त्यहाँ समातिने क्या। अहिले ट्राफिक, अहिले तपाईँको ठ्याक्कै त्यो जाम भएको छ नि, त्यो जामको बेलामा चाहिँ 50को स्पिडमा कुद्ने गरी बाटो बनाइदेऊ न।
त्यही त होइन,
अहिले म अब जानु पऱ्यो नि, म जाँदैछु बानेश्वर, मलाई ठ्याक्कै आधी घन्टा लाग्छ सर गट्ठाघरबाट बानेश्वर पुग्नको लागि। मान्छे हो नि हामी क्या, कर तिमीले भनेको अनुसारको कर तिरेको छौँ, तर मान्छेलाई दुःख दिने मात्रै नियत चाहिँ राज्यको भयो। यो कुरा चाहिँ बुझिदिनुपर्छ जस्तो लाग्छ। पटक पटक भनिसकेको छु, राज्यले बुझ्दैन होइन। तपाईँको यही गट्ठाघरमा हो नि, त्यो स्पिड चेक गर्ने क्रममा त्यो मान्छे आत्तिएको कारणले गर्दाखेरि स्कुटर लड्यो, स्कुटर लडेपछि अर्को गाडीले हान्यो, यही चोकमा पनि दुर्घटना भएको, त्यहाँबाट यहाँ चेक गर्न छोड्यो होइन।
हो हो नि।
त्यो चेक गर्न छोडे पछाडि कतिवटा दुर्घटना भयो त्यहाँ अहिले होइन, कतिवटा दुर्घटना भयो त्यहाँ।
सुन्नुहोस् न, तपाईँले केबाट सुरु गर्नुभयो भने नि, हामीलाई दुःख दिएको छ भने यिनीहरू हाम्रो दुःखमा यिनीहरू सुख गर्ने मान्छेहरू, यस्तोलाई के भन्छन् थाहा छ?
हो, यिनीहरू हामीलाई दुःख
स्याडिस्ट भन्छ।
सारिस, यिनीहरू हामीलाई दुःख दिन मात्रै चाहिँ सरकार फर्मेसन गरेको, यो ब्युरोक्रेसी फर्मेसन गरेको, यो प्रहरी डिपार्टमेन्ट फर्मेसन गरेको भनेको जनता कजाउनुको लागि मात्रै हो क्या। जनतालाई कजाउने मात्रै हो नि सर, जनतालाई रमाउन पनि सिकाउनुपर्छ तिमीहरूले।
त्यो त उनीहरूले रमाउने हो नि, हप्ताको 2 दिन छुट्टी लिने।
आफूहरू चाहिँ सरकारी गाडी बोकेर चाहिँ रमाउन जाने, अनि जनतालाई चाहिँ जति बेला पनि हानि मात्रै हो नि त।
त्यो स्याडिस्ट भनिहाल्यो नि मैले।
ओके, यही कारणले गर्दाखेरि मैले झन्डै इन्टरभ्यू रुइन गरेको। तर एकदमै इम्पोर्टेन्ट विषय चाहिँ के छ भने प्रधानमन्त्रीजी मुस्ताङतिरको यात्रामा लाग्नुभयो। भारतीय राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालजी चीन लाग्नुभयो। के यो गम्भीर हो हाम्रो लागि?
भन्नुहोस्, हाम्रो लागि गम्भीर किन हो भन्नुहुन्छ भने यो सबै भारत र चीनको विषयमा चाहिँ उनीहरूको समस्या भनेको बोर्डर हो, मेन इस्यु बोर्डरको समस्या हो है, अरू कुनै समस्या छैन। बोर्डरको समस्या हुँदा हुँदै पनि भारतको सबैभन्दा ठुलो बिजनेस पार्टनर, ट्रेड पार्टनर भनेको चाइना नै हो। दुनियाँमा कहीँबाट बेसी सामान आउँछ भने चाइनाबाट नै आउँछ। एउटा त्यो त चलिराखेको छ, हो कि होइन? अहिले जयशङ्करले गएर पुटिनलाई भेटिसक्यो। आज त्यहाँको अर्थमन्त्री सीतारमन होइन, उनी जाँदैछिन् के अरे क्यानाडा र अमेरिका। त्यहाँको trade and commerce minister Piyush Goyal 5वटा देश जाँदैछन्, सबै मन्त्री बाहिर जाँदैछन्। हेर्नुहोस्, कारण के हो भने 12 सेप्टेम्बर र 13 सेप्टेम्बरमा त्यहाँ ब्रिक्सको समिट हुँदैछ, नयाँ वर्ल्ड अर्डर आउँदैछ। यी हाम्रा यी चम्चाहरू, यी चाहिँ स्वतन्त्र पार्टीका जो चम्चाहरू छन् उनीहरूले के भन्छन् भने मोदी डराएर चाकरी गर्दैछ बालेनको भनेर। बालेनलाई किन बोलाएको भनेदेखि हामी बिचमा छौँ क्या, चाइना र भारतसँगको हाम्रो 1100 किलोमिटरको हामी बोर्डर छौँ।
कसले बोला बालेनलाई? कसले बोला?
भारतले बोलाएको नि।
कहिले?
ल अब तपाईँ अब अलिकति सेटायर चाहिँ नगर्नु।
होइन, नै निमन्त्रणा पठाएको हो र?
थियो नि त,
जस्तो आधिकारिक च्यानल मार्फत यहाँको परराष्ट्र मन्त्रालयमा निमन्त्रणा आइपुगेको छैन भन्ने चाहिँ सुने मैले।
होइन, पछि त आएको छ भन्यो, हामी एक वर्ष नजाने भन्यो,
पछि नै त्यसो भनेको छैन। भारतीय विदेश मन्त्रालयका प्रवक्ताले के भनेका छन् भने तपाईँहरूले बालेन शाहलाई निमन्त्रणा पठाउनु भएको छ भन्दाखेरि उहाँले ओथ लिने बेलामै हामीले बधाई दिँदाखेरि निमन्त्रणा पठाइसकेका छौँ भनेको छ।
होइन, अफिसियली गएको छ भनेको छु मैले, त्यो चाहिँ हेर्छु।
त्यही त अफिसियल्ली त्यो चाहिँ तपाईँको ओथ लिने बेलामा, अहिले पछाडि छैन
होइन, सुन्नुहोस्, होइन, पछाडि पनि पठाएको हो, फेरि त्यो निम्तो दिनलाई के अरे विक्रम मिस्त्रीलाई पनि आउन खोज।
हो, उनी आउन लागेको बेला त्यति बेला चाहिँ पठाउने भनेको छ, तर त्यस पछाडि चाहिँ कोही निमन्त्रणा लिएर नेपाल आएको जस्तो मलाई लाग्दैन कि।
मलाई चाहिँ पुरा गर्न दिनुहोस्, त्यसपछि तपाईँको सप्लिमेन्ट्री क्वेसन आउँछ नि।
होइन, फेरि किन गलत नै गलत इन्फर्मेसन त दिनु भएन नि जनतालाई।
होइन, म गलत छैन, त्यो मलाई थाहा छ। अघि उसले भेट्न किन खोजेको थियो भने यो सुन्नुहोस्, म त्यो आउँछु अहिले, पहिले मेरो यो फ्लुएन्सी चाहिँ नरोकिदिनु, म बिर्सिन्छु।
को मार्फत पठायो त तपाईँको निमन्त्रणा भन्नुहोस् त? होइन, हाइपोथेटिकल त नदिउँ न भन्न खोजेँ।
I am not hypothetical, म भन्दैछु त नि, आएको छ त भन्दैछु त।
आएको छ निमन्त्रणा? को मार्फत आयो त? के मतलब मेल फ्याक्स गरेर पठाइदियो कि इमेल गरेर पठाइदियो?
होइन होइन, यत्तेरिका त कसै न कसैबाट त्यो धेरै च्यानल्सहरू हुन्छ।
नै आधिकारिक च्यानलबाट पठाउँछ नि सर, त्यो कहाँ त्यो थोरै ऊ हो र?
सुन्नुहोस् न, प्राइम तपाईँ खोज्दै जानुहोस्, प्राइम मिनिस्टर पिएमओ अफिसले निम्तो पाएको छौँ भनेर त्यो पनि कन्फर्म गरिसकेको छ।
कहिले रिसेन्टली?
तर हामी अहिले आफ्नो समयमा जान्छौँ भनेर भनेको छ भारतले, के भारतलाई यहाँको पिएमओले अनुकूल समयमा जाने भनेको छ।
ए अँ
अनुकूल समयमा भनेपछि निम्तो नआइकन अनुकूल समयमा जाने भन्न त भन्दैन नि। एउटा कुरा थियो। मैले अर्को सिरियस कुरा के भन्न खोजेको भने यो ब्रिक्समा को यो शिखर सम्मेलनको लागि यिनीहरू अहिले फिल्ड वर्क गर्दैछन्, एउटै कमन एजेन्डा निर्णय गरेर डिक्लेरेसन गर्न खोज्दैछन्। त्यसमा नेपाल चाहिँ हामी बिचमा भएको हुनाले नेपालको इन्ट्रेस्ट के केमा छ भनेर हाम्रो गभर्मेन्टसँग पनि सल्लाह गर्न खोजेको थियो मोदीले, हेर्नु, त्यसको लागि बोलाएको हो अघि। अब उनीहरू आएन, अब चाइना, भारत र रसिया, म बिआरसी भन्छु नि त, बिआरसी भनेको भारत, रसिया र चाइना, यी तिनटाले जे निर्णय गर्छन् हाम्रो भाग्य त्यहाँ कोरिँदैछ यो ब्रिक्समा। हेर्नुहोस् त्यो सम्मेलनमा यो बडा हाम्रो लागि दुर्भाग्य हो कि हाम्रो त्यहाँ पार्टिसिपेसन गएन। ब्रिक्समा निम्तो गर्नको लागि फेरि जयशङ्कर आउँदै थियो, जयशङ्कर उसले नजाने भनेपछि जयशङ्करले क्यान्सल गर्यो नि। तपाईँलाई यो चिज यो भारतीय परराष्ट्र मन्त्रालयले भनेको छ
होइन, त्यो निम्तो बोकेर आउनु लाग्यो त जयशङ्कर।
हो त नि, उनीहरू नजाने भनेपछि ऊ गरेको हो। हामी अहिले एक वर्ष हामी यहाँ हाम्रो थुप्रै काम छ भने हेर्नुहोस् न तपाईँ आर्काइभमा, त्यो बेग्लै कुरा हो कि। अब यस्तो भएपछि अब यहाँ के भन्छन् हाम्रा चाहिँ उपबुजुर्गहरू, भारत लग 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 कामिसक्यो, भारत र चाइना मिल्ने बित्तिकै यहाँ त यिनीहरूको त ढिम्री कसिन्छ नि, यति बेकुफ छ नि यिनीहरू, र यिनीहरूले किन सन्काइदिएको छ म यो बुझ्दिनँ।
होइन, अमेरिका सन्जेलसम्म भारत चाइना हो र भने अस्ट्रेलिया मिले पनि केही हुँदैन।
त्यसैले त मैले भनेको इस्ट इन्डिया कम्पनी किन भन्नु, के अरे हामी एमसिसीको चाहिँ कम्पनीकोबाट शासित छौँ किन भन्नु, एकैचोटि स्टार एन्ड स्ट्राइप ल्याएर झन्डाइदिनु नि बालुवाटारमा, सिद्धिको नि कुरा। ब्रिटिसरहरूले गरेन, इस्ट इन्डिया कम्पनीले शासन गरुन्जेलसम्म ब्रिटेनको झन्डा भएन। जब क्राउनको अन्डरमा आयो उसले त लगेर त दिल्लीमा त युनियन ज्याक त फहराइदियो नि, फहरायो कि फहराएन? कलकत्तामा फहरायो पहिले त। त्यो के अरे के हिल भन्छन् त्यो, के अरे रसिना हिल भन्छ क्या अरे, जहाँ अहिले राष्ट्रपति भवन छ, त्यो त पछि बनाएको हो नि। इस्ट इन्डिया कम्पनी हुन्जेलसम्म भारत इन्डियालाई शासन गर्थ्यो कलकत्ताबाट। हेर्नुहोस्, जब उसले लियो, ब्रिटिस गभर्मेन्टले लियो, त्यसपछि भाइसरोय आयो नि त होइन, आउँदाखेरि चाहिँ अनि दिल्ली सारेको त हो नि। त त्यस्तै चिज छ अहिले। हामी यो दुर्भाग्य कुरा हो, हामीले जसलाई विश्वास गऱ्यौँ त्यसैले धोका दियो क्या।
तपाईँले राम्रो भनेर फकायो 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 केटीले, तपाईँले बिहा गर्नुभयो, बिहा गरेको 3 दिनपछि तपाईँलाई डिभोर्स गरेर आधी सम्पत्ति लिएर गयो। त्यस्तै त भयो नि, भयो कि भएन? आज हामी धोकामा चाहिँ परेका छौँ।
ल, thank you very much Shyam sir.
Thank you.